पतञ्जली जग्गा प्रकरणको विषय छ।
रोपनीको 80,000मा बेच्या अनि 8 लाख आयो भन्नुहुन्थ्यो क्या ससुराले चाहिँ।
पछुतो त धेरै पछुतो छ नि।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध मुद्दा दायर गरेको छ।
गरेन भने कहाँ गुन्डागिरी आएर अलिअलि वाल लगाइदियो, 2015-20बाट ल्याएर गुन्डागिरी आएर फेरि काम गर्नै दिएन।
औषधि फ्याक्ट्री खोल्ने, जडीबुटीको खेती गर्ने, यहाँको चाहिँ लोकल मान्छेहरूलाई काम दिने, पेसा दिने, त्यो दिए भए त हामीलाई खुसी पनि हुन्थ्यो।
20-22वटा डोजर ल्याउँदाखेरि चाहिँ तपाईँको यहाँको अब लोकल गुन्डाहरू भनौँ न, दिनदिनै डोजरको चाबी खोज्ने होइन, पैसा दिन्छस् त काम गराउँछु, पैसा दिनुहोस् त काम गराउँदिनँ भनेर हाम्रो यहाँ 3 ग्रुप आउँथ्यो। उम्किया माछा सय धार्नी हुन्छ भने जस्तो हो, हेर्नुहोस् यो फिर्ता पाउँछ भनेको चाहिँ।
हरिद्वार जस्तै बनाइन्छ यहाँ भनेको थियो। अब त्यो नभएर अहिले चाहिँ के भयो भने अब त्यो किनेको केही महिनापछि नै अब कुनै अरूलाई नै जग्गा बेचेर त्यो पतञ्जली भन्ने यहाँबाट फरार भयो।
यति बेला घरेलु राजनीतिमा अहिलेको चर्चित विषय जुन पतञ्जली जग्गा प्रकरणको विषय छ, जो चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो जग्गा काभ्रेको साबिकको नासिका स्थान साँगा र अहिले चाहिँ बनेपा नगरपालिकामा पर्छ। त्यो जग्गामा आएका छौँ, जो चाहिँ अहिले माधव कुमार नेपाल सहितका व्यक्तिहरूको पनि संलग्नता भएको भनिएको छ। 2064 सालमा भारतीय योग गुरु रामदेवको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीले काभ्रेको यो ठाउँमा आयुर्वेद शिक्षालय, अस्पताल र जडीबुटी फार्म सञ्चालनका लागि भन्दै कम्पनी रजिस्ट्रार कार्यालयमा पतञ्जली योगपीठ नेपाल भनेर दर्ता गरेको थियो। त्यसपछि 2066 सालमा यहाँका स्थानीयसँग पतञ्जली नेपालले 500 रोपनी भन्दा बढी जग्गा किनेको थियो। सँगसँगै यहाँ जुन परियोजनाका लागि जग्गा खरिद गरिएको थियो त्यसमा चाहिँ के कति काम भयो अथवा त्यसको लागि कति प्रयासहरू भए, पतञ्जलीले कतिसम्म काम गर्न सक्यो या सकेन, के छ त्यसको बारेमा बुझ्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ सरिता खत्री, वडा नम्बर 14मा बस्छौँ हामी, नगरपालिका 14। अनि अब त्यही हो, हामीलाई यसरी धोका दिएर जग्गा गरे ललाई फकाइ पारेर सोझो मान्छेलाई। अनि अब त्यहाँ गर्ने भने नि गरेनन्। अनि के अरे 12 रोपनी जग्गा जम्मा 8 लाखमा बेचे हामीले। छैन, अस्ति नै कहिले माटो लाने भन्छन्, कहिले के गर्ने भन्छन्, अब अहिलेसम्म केही गरेका छैनन्। अनि रोकिया रोकै छ, अब बरु नबेचिया भए हुने रहेछ, हामीले नि अब बेच्यौँ, अहिले पछुतो भइरहेछ हाम्रो। त्यही 80,000मा रोपनीको 80,000मा बेच्या अनि 8 लाख आयो भन्नुहुन्थ्यो क्या ससुराले चाहिँ। अब किन नहुनु, असर त कति परेछ नि। खोलाहरू खेत सबै बगाएर उहाँ धानहरू हुँदैन हाम्रो, यति यति ढुङ्गा माटो कति बगाएको छ उहाँ, कुलाहरू कुलो पानी लाने कुलोहरू सब पुरेर कस्तो कस्तो भएको छ हाम्रो खेततिर। नयाँ माटो सबै बगेर आएर धेरै क्षति भएको छ हाम्रो त खेतबारीहरू त।
माथितिर जग्गा थियो, हाम्रो जग्गा त थुप्रै थियो। कति कति हाम्रो कति रोपनी थियो, 20-25 रोपनी कति थियो होइन। हामी सबैजनाको गर्दाखेरि 60 रोपनी कति भन्दा बढी भयो भने हदबन्दी लाग्छ अरे भनेर अनि हाम्रो 3 भाग लगाएको थियो। 3 भाग लाउँदाखेरि चाहिँ हाम्रो 3 भाइलाई भाग लाउँदाखेरि चाहिँ अनि हाम्रो चाहिँ माथि माथि परेको थियो क्या हाम्रो भागमा चाहिँ। अनि बेचेको कति भने 62 सालमा बेचेको हाम्रो जग्गा जम्मा 80,000 रोपनी पतञ्जलिलाई भनेर बेचे।
कसलाई बेच्नु भएको थियो? ए 80,000मा रोपनीको।
रोपनीको 80,000मा बेचेको। पतञ्जलीले औषधि फ्याक्ट्री खोल्ने अनि यहाँको बासिन्दाहरूलाई पनि रोजगारी हुन्छ, रोजगारी दिने भनेर कुरा गरेर अनि बेचे। अब पछि अब खोइ काम गर्ने भन्छन्, फेरि केले भाडियो भन्छन्, कहिले केले बिग्रियो भन्छन्, मान्छे आउँछन् जान्छन्, खोइ गर्ने गर्ने भन्छन्, खोइ केही केले बिग्रियो पनि थाहा छैन। अब दोषीलाई त कारवाही हुन त परिहाल्छ भए पनि होइन। अब तैपनि अब राम्रोसँग गऱ्यो भनेदेखि त होइन, बिजनेस गरेर त्यही अब जे भनेर पहिला किनेको थियो त्यही नै गऱ्यो भनेदेखि होइन गाउँको मान्छेलाई पनि राम्रो हुन्थ्यो। के भने हामीलाई अब त्यो बेलामा 80,000 रोपनीमा दियो कि हामीलाई यो बासिन्दाहरूलाई कि सबैको जग्गाको मूल्य कि थप्न पर्यो होइन त। यत्तिकै खाली राखेर न हाम्रो गाउँलाई राम्रो न केही, न हामीलाई न मूल्य आयो, त्यत्तिकै सस्तोमा बेच्न पर्यो।
अनि अहिले हाम्रो त्यही जग्गा मात्रै भइदिए पनि हामीले कमाइ लाएर खान पाउँथ्यौँ नि। पछुतो त धेरै पछुतो छ नि। अब हाम्रो कहाँको 80,000 रोपनी अहिले आनाकै 10-15 लाख परिसक्यो। अब अहिले त्यहाँ रोपनीको 1 लाख पनि आएन, जम्मा 80,000।
मेरो गुणबहादुर खत्री, तर पतञ्जलीले केही काम दिन्छु या विकास गर्छु भनेर 1,25,000मा हामी रोपनीको दियो। म किन झुटो कुरो गर्दिनँ, 1,25,000मा दिएको, 4 रोपनी उता 5 रोपनी यता 9 रोपनी। अब विकास गर्छु भने भोलि हाम्रो बालबच्चाले काम पाउने भयो, हाम्रो डाँडामा त घुमाउने ओर्ने के के हुने जडीबुटी औषधि नै ल्याउँछ अरे पतञ्जलीले भने। अब मलाई त केही थाहा छैन है, दिएँ सबैले दिए, मैले पनि दिएँ बाबु। गरेन भने कहाँ गुन्डागिरी आएर अलिअलि बल लगाइदियो। 2015-20बाट ल्याएर गुन्डागिरी आएर फेरि काम गर्नै दिएन।
औषधिको वितरण गर्ने भनेर चाहिँ गरेको, आखिर त्यो भएन। त्यहाँबाट एक फेर अब यहाँ खोल्ने, खोलिसकेपछि सबैलाई काम दिलाउने भन्ने आशा भयो। अनि त्यो आशा भएपछि सबैले दिए, तर दिन चाहिँ दिए। अब किनभने बाघ भालु बँदेलहरूले दुःख दिन्थे, अब केही गर्न दिएनन्। त्योभन्दा उसलाई नदिन्जेल बँदेल पनि आएको थिएन। दुई चार मुठी भए पनि अन्नपात भित्र आउनु पाएको थिए, खनी खोर्ची गरेर। त्यो दिएपछि वास्तवमा सबै कुरो चाहिँ गरे, गरिसकेपछि भएन। अनिखेर त्यो बेचियो, बेचिसके सबैले दिए, एउटाले अर्कोले पनि दिने, अर्कोले पनि दिने, अर्कोले पनि दिने भने अब त्यहाँ कसले के गर्यो त्यो हामीलाई थाहा भएन। थाहा नभएपछि जग्गा दिइयो। दिइसकेपछि अब खर्च ऊ गर्ने, औषधि फ्याक्ट्री खोल्ने, जडीबुटीको खेती गर्ने, यहाँको चाहिँ लोकल मान्छेहरूलाई काम दिने, पेसा दिने, त्यो दिए भए त हामीलाई खुसी पनि हुन्थ्यो, तर त्यो गर्न सकेन। अनि दोस्रो कुरामा यहाँ माटो पनि बेचे, एयरपोर्टमा माटो पनि लगे होइन, त्यो मलाई थाहा भएन। पहिला माटो त्यही पतञ्जलीकै पालामा हो कि या पछि अर्कोले लिएर माटो पनि बेचे। अनि माटो बेचेपछि यहाँ सबभन्दा पहिला यहाँ गाउँको बासिन्दा एक दुईजना सायद होला, त्यो भएपछि गाउँको मान्छेले चाहिँ ए हामीले यसरी दिन लाग्यो, हाम्रो केही सुविधा गर्न पर्यो, त्यो हामीलाई कसलाई पनि जानकारी भएन।
हजुर, शुक्रराम तामाङ। हजुर, म यहीँको बासिन्दा, मेरो घर यही हो। मेरो चाहिँ जग्गा बुवाले बेच्नुभएको, 2064 सालमा बेचेको, त्यस्तै रोपनीको 70,000मा। अब 70,000मा नि बुवाले चाहिँ जम्मा 3 लाख पाउनु भएछ, अनि बाँकी चाहिँ दलालहरूले खाएछन्। बुवालाई चाहिँ अब के भनेछ भने यस्तै अब अरू अरूको जग्गा बेचेछन्, बुवाको हाम्रो नबेचेको, नबेच्दाखेरि बुवालाई चाहिँ अब यहाँ बाटो आउन होइन, अब माथिबाट डोजर लाउँछ, पुर्छ, अनि कहाँबाट तिमीहरू खेती गर्ने, कसरी खेती गर्ने, माथिबाट डोजर लगाएपछि तिमीहरूको बारी सबै पुर्छ, जमिन पुर्छ, अब त्यसको लागि भने तिमीहरूले बेचाओ भनेर बुवालाई यसरी फकाएर फुलाएर होइन अनि बेच्नु भएछ। अब हामीलाई त थाहा नै थिएन, दाइ विदेश हुनुहुन्थ्यो, म चाहिँ उता काठमाडौँतिर काम गर्थेँ। अनि त्यतिखेर बेच्नु भएछ। बेचेको 6-7 महिना पछाडि थाहा भयो मलाई। अनि आए, थाहा भएर म आउँदाखेरि अनि जुन व्यक्तिको मार्फत बुवाले बेच्नु भएको थियो त्यो मार्फत बेच्दाखेरि चाहिँ हाम्रो 2 किता जग्गा थियो। एक किता चाहिँ उहाँले पहिला पास गर्नुभएछ, अनि अर्को किता पास गर्ने बेला चाहिँ बुवाले पैसा माग्दाखेरि मेरो पहिलो किताको पैसा दिएको छैन, त्यो पैसा देऊ भनेर माग्न जाँदाखेरि चाहिँ अनि बुवालाई चाहिँ त्यो जुन व्यक्ति छ उसले चाहिँ जुत्ता उचालेर कुट्न खोज्यो अरे भनेर बुवाले मलाई भन्नुभएको थियो। अब बनाउने भनेर आएको थियो होइन, 20-22वटा डोजर लिएर आएको थियो। अनि 20-22वटा डोजर ल्याउँदाखेरि चाहिँ तपाईँको यहाँको अब लोकल गुन्डाहरू भनौँ न, डनहरू त्यस्तोहरू आएर दिनदिनै डोजरको चाबी खोज्ने होइन, पैसा दिन्छस् त काम गराउँछु, पैसा दिनुहोस् त काम गराउँदिनँ भनेर त्यस्तो गरेर उसलाई दबाब दिएर काम गर्न नदिएपछि अब ऊ यहाँबाट भाग्यो भनौँ। यहाँको प्रोजेक्ट उसले लगेर धुलखेलमा हाल्यो हस्पिटल। अब किनभने पैसाको लागि, अब त्यही त नि, अब त्यतिखेर अब माओवादीको भनौँ राज्य चलेको ठाउँ त्यतिखेर जो अलिकति जल्दो बल्दो जसले धम्काउन सक्यो त्यसैको हुकुम चल्ने। हेर्नुहोस् हुकुम चल्ने। अब सोझा साझा हामी जस्तो त अब चल्ने होइन। अब दुई चारजना केटा बटुलेर जो अब मै हुँ भनेर अघि सर्छ त्यसैको हुकुम चल्ने। हाम्रो यहाँ 3 ग्रुप आउँथ्यो दिनमा, त्यस्तो तिनीहरूलाई थर्काउन उ गर्न 3 ग्रुप आउँथ्यो। एक ग्रुप एउटा बास्टोलबाट आउँथ्यो, एक ग्रुप यहीँ बने के भने साँगाबाट आउँथ्यो, अनि एक ग्रुप यहाँ माथितिर खालचोकतिरबाट आउँथ्यो। अब खोइ त्यतिखेर त अब खासै रोपनीको चलेको भन्ने त अब थाहा नै थिएन होइन। त्यतिखेर अब सुरु सुरुमा हो यहाँ जग्गा किनबेच भएको होइन, अब कति चल्थ्यो त्यो थाहा नै थिएन हामीहरूलाई त। अनि पछि चाहिँ थाहा भयो कि रोपनीको तपाईँको लाख पर्थ्यो भन्ने हामीले पछि थाहा भयो। अनि पहिले अब उसले हामीले थाहा पाउनुभन्दा अगाडि नै उसले लाखमा बेचिसक्यो। यहाँदेखि स्टार्ट भएको उसको जग्गा लिँदै यहाँ 75 75 अनि 70 75 यसरी घट्दै घट्दै गयो क्या, पर पर गएपछि घट्दै घट्दै गयो। तपाईँ अगाडिको जग्गा चाहिँ बढ्दै बढ्दै आयो, पछाडिको जग्गा चाहिँ घट्दै घट्दै गर्दाखेरि हाम्रोमा चाहिँ 70मा पुगेको थियो। तपाईँको बुवाले भन्नुभयो होइन, दिएन भनेर बुवाले भन्नुभएको थियो। अब बुवाकोसँग चाहिँ गएको होइन, त्यो लेनदेन गर्न यताउति सही गर्न हामी गएको छैन कहीँ पनि होइन। अब बुवाले भनेको, अनि बुवाले एकचोटि मलाई भन्यो कि त्यो मान्छेसँग केस गर्नु पऱ्यो हिँड भनेर बुवाले भन्नुभएको थियो। अनि धुलखेल पनि गयौँ केस गर्नलाई, हजुर पैसा दिएन, दलालले पैसा खायो भनेर केस गर्न गएको। अनि त्यहाँको सिडिओ कार्यालयमा भन्यो कि प्रमाण बिनाको अब केस हुन्न भने, अब दलालले खाएकोमा प्रमाण हुन्न नि त। अब न उसले पैसा लिँदाखेरि ल्याप्चे आनेछ, न आफूले दिँदाखेरि के भन्छ साइन हान्न लगाएको छ। पतञ्जलीले पैसा दियो, दलालको हजुर दलालले पतञ्जलीले दलाललाई पैसा दियो, दलालले बुवालाई दिनुपर्ने हो।
पैसा उनीहरूले खाइदियो। हो।
तपाईँको अब पतञ्जलीले दलाललाई पैसा दिएपछि दलालले तपाईँको पैसा लगभग केही नभए नि तपाईँको 75% पैसा उसले राखिदियो पहिल्यै होइन। अब 2 लाख दिएको ठाउँमा तपाईँको 1.5 लाख रुपियाँ उसले राखिदियो, 50,000 बुवालाई दियो। त्यसो गरेर उनीहरूले पैसा खाइदियो। अनि पहिला बेच्दाखेरि पहिलाको उसमा त्यसरी दियो, अनि पछि उ गर्दाखेरि त्यसो गर्दै जम्मा 3 लाख रुपियाँ पैसा बुवाले चाहिँ पाउनु भएको थियो। बुवाले त्यसो भन्नु, बुवा त बित्नु भयो अहिले, बुवा बित्नु भयो 2 वर्ष भयो।
बुवा कहाँ हुनुहुन्छ अहिले?
सायद केस गर्न लागेको त्यो ऊहरू नि कागजहरू नि छ कि फ्याँक्दियो क्यारे छ, पहिला त थियो, मैले राखिरहेको थिएँ सम्हालेर। अब पहिला त कहाँ हुनु, पहिला त कति राम्रो थियो तपाईँको, त्यो पाटा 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 जग्गा थियो होइन। अनि माथि यस्तो के भन्छ त्यो चौरी जस्तो थियो, माथि देउता थान थियो, त्यहाँ माथि देउता थान थियो, देउता थानहरू पनि भत्कायो उनीहरूले होइन। अब गाउँको मान्छेले पनि अब त्यहाँबाट यहाँ सार्नुपर्छ भने यहाँ तल सारे। अहिले चाहिँ हामीले पूजा माथि नै गर्छौँ, गर्न चाहिँ अब उनीहरूले मन्दिर बनाइदिन्छु भन्थ्यो पहिला, मन्दिर पनि बनाइदिएन, भत्काएर पुरै तपाईँको लालिङ्ग बनाइदियो। अब अहिले त पानी पर्दाखेरि तपाईँको यो तलको बाटो नहिँडे नि भयो हजुर।
ए जोखिम
अब माथिबाट पुरा ढुङ्गा, अब माटो हिलो भराङराङ्ग हुन्छ, कतिखेर आउँछ थाहा नै हुन्न। अब मेरो चाहिँ बिचौलियाले खाएको भन्दाखेरि पतञ्जलीको दोष मान्छु मैले चाहिँ।
किन?
अब किनभने अब गरिब दुखीहरूलाई गाउँलेहरूलाई त्यसरी उसले झुकाउनु नहुने हो होइन। अब के भन्छ बिचौलीले कुरा गरे पनि उसले वास्तविक आएर बुझ्नुपर्ने थियो नि त यहाँ होइन, हामीसँग आएर बुझ्नुपर्ने थियो नि त, यस्तो यस्तो गर्नला तिमीमा यहाँ अब मिटिङ राखेर लिनु पर्थ्यो नि त।
तपाईँहरूसँगै।
अब कसैले पनि नाइ त भन्ने थिएन होला, उसले के भन्छ ल यस्तो यस्तो गरेर लिनु लाग्यो भनेर मिटिङ गरेर लिएको भए त सबैले दिन्थ्यो होइन। अब उसले चाहिँ बिचौली मार्फत लियो कि तपाईँको बिचौली मार्फत लिँदाखेरि चाहिँ अब बिचौलीले अब कति पैसा खायो खायो हेर्नु, अब कुनैले पायो कुनैले पाएन भने भन्नु पऱ्यो अब होइन। हामीले त पाउँदै पाएन भनौँ। तपाईँको अब 14 रोपनी जग्गामा अब जम्मा 3 लाख पाउनु भनेको त त्यो कहाँ हो र है। अब त्यही हो, अरूले चाहिँ पाए भनौँ, अरूले चाहिँ अब 75मा बेचेर 70सम्म पाए, 5,000 अझ पनि त्यो बिचौलियाले खाइदिए, दलालहरूले खाइदिए उनीहरूको।
हो नि। ए
हाम्रो चाहिँ अब धेरै नै खाइदियो भनौँ न।
धेरै नै खाइदियो तपाईँ
तपाईँको हाम्रो त रोपनीको कति पर्न गएर त्यही 20-30 हजार पर्न गयो। खोइ एकचोटि त सुन्न आएको फिर्ता गरिदिन्छु रे भन्ने कुरो नि सुन्न आएको हो।
नभनी हजुर।
अब त्यो अरूले भनेको कुरा कि आफूले कानले सुन्नु पऱ्यो अनि थाहा हुन्छ। अब अरूले भनेको कुरा अब कसरी पत्याउने, यो दिन्छ रे भनेको। तर यो यस्तो हो कि तपाईँको यो उम्किया माछा सय धार्नी हुन्छ भने जस्तो हो हेर्नुहोस्, यो फिर्ता पाउँछ भनेको चाहिँ यो चाहिँ नसोचे नै हुन्छ, कसैले पनि नसोचे नै हुन्छ। अब यो पाउँछ पाउनु कुनै ठेका, अब पायो भने अब लिने हो, जुन के भन्छ दाममा बेच्या हो त्यही दाममा लिने हो होइन। अब पाएन भने अब त्यही हो, अब बुवाले बेच्यो सिद्धो, त्यही आफ्नै पुरोमा हात राख्यो बस्यो, यस्तै रहेछ भने बस्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।